नाकबाट र मुखबाट आयो भन्ने भयो, तर त्यो खुन आएर रहेछ। जब त्यो आँसीको चाहिँ चोचा हानियो दुई ठाउँ, एउटा यहाँनिर छ, एउटा यहाँनिर रहेछ। अनि त्यो हानिसकेपछि त्यहाँबाट चाहिँ पछि खुन आएछ कि।
तिनको लाटो छोरो 10 वर्ष बसिन आइजान्छ। मेरी छोरी त सुइन सपनामा आउन, सपनामा आउन। मेरो छोरी त पेट पेट उताएर ल्याएको थिएँ गरे, उताएर ल्याएको थिएँ। त्यो दबाई खाइ सुर्खेत लगाएको थिएँ, अलि झाँगा झिङ्गा थिएँ, पेट दुख्थ्यो भने थिएँ, अस्पतालबाट भर्खर ल्याएको ग्यास्ट्रिकको औषध अनि त्यो गरे खाइ गरे, त्यहाँदेखि पानी खाइ गरे, अनि त्यहाँबाट यसै गरी गरे भने बङ्गरङ्ग ढलेर मरिगयो गरे।
ग्यास्ट्रिक औषध ल्याइदिएको थिइन्।
त्यति नै दुई कुरा बदल्यो।
अब जो चाहिँ दोषी छ त्यसलाई चाहिँ दोषीलाई चाहिँ कारबाही हुनु पर्यो भन्ने त्यही नै हो।
जतिजना दोषी छन्।
हत्यारा उन्मुक्ति हुनु भएन, मिलेन।
उन्मुक्ति हुनु मिलेन।
छोरा त सानो फुच्चे भयो, त्यो फुच्चे त अथवा सुति जानु पनि सक्छ, त्यो उसलाई केही भएन।
हो,
त्यति गरेसम्म थाहा हुनुपर्ने हो। अनि उनीहरूले अहिले सोद्धाखेरि चाहिँ हामीले केही पनि थाहा पाएनौँ भन्ने कुरो गर्छन्। यो कसरी भयो? एउटा गरेर त्यत्रो चाहिँ घटना हुने बेला पल्लो कोठाको घरको आवाज कुनै आउँदैन।
यो विषयमा पनि अनुसन्धान होस् भन्ने तपाईँहरूको कुरा छ।
त्यो विषयको लागि पनि अनुसन्धान होस् र त्यो कारबाही लाटाले नै चाहिँ गरेको हत्या भन्ने कुरो विश्वास गर्न सकिन्न।
मेरो काकाको छोरी, मेरो बहिनी। अनि त्यो फोन भइसकेपछि म त्यहाँ गइसकेपछि अनि हामी हतारमा गाडी मगाएर हामी त्यहाँ पुग्यौँ।
दाइ हुनुभयो सबैबाट कुरा कसरी बहिनी के किसिमको थिए, कसरी थिए, कहाँ के गरी पालिया थियो।
घटनास्थलमा पुगिसकेपछि त्यो अवस्था थियो। अब म त्यही नै हो।
यस्तो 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 यो घाममा आएन, यो यता हुन त यता अझै।
त्यही नै हो सबभन्दा। अब मलाई फोन आयो, त्यसपछि म त्यहाँबाट गएँ। त्यहाँ गइसकेपछि हामी गाडी मगाएर त्यहाँ घटनास्थलमा पुग्यो। पुगिसकेपछि प्रहरी आइसकेका थिए। स्पेसल कुरा त्यही नै हो।
त्यो उहाँले चाहिँ अघि कपालको कुरा गर्नुभयो, त्यो थियो, त्यो
त्यो कपाल रहेछ। म त भित्र जानै सकेन फेरि।
कपालको जुत्ता उही छ
मलाई प्रहरीले पनि भनेको तपाईँ दाइ हुनुहुन्छ, भित्र जानुहोस् भन्नुभएको थियो। म चाहिँ एकछिन ढोकाबाट हेरेँ, म जान सकेन फेरि, त्यहाँ हेर्न सकिनँ मैले। त्यो सबै कुरा त्यहाँ प्रहरीको अनुसन्धानमा छ, म भित्र जानै सकिनँ।
के हुनु, अब के होस् भन्ने चाहिँ तपाईँलाई चाहना के छ?
अब जो चाहिँ दोषी छ त्यसलाई चाहिँ दोषीलाई चाहिँ कारबाही हुनु पर्यो भन्ने त्यही नै हो।
जतिजना दोषी छन्।
हत्यारा उन्मुक्ति हुनु भएन, मिलेन, सजाय हुनु पर्यो, कडाभन्दा कडा सजाय।
उन्मुक्ति हुनु मिलेन। त्यही नै हो। हजुर, एकदमै।
तपाईँको नाम?
मेरो नाम धनराम बुढा।
हजुर, के भन्नुहुन्छ बुवाले अब यो?
धनराम बुढा।
बुवा होइन दाइ हुन्, यिनी दुईटा उतिरका दाइ हुन्।
दाइ हो, म दाइ हो, हजुर, मर्देको दाइ हो। अब म थिएँ गोठो थिएँ हजुर। यहाँ साँझ जानुभएको थियो मान्छे, हामी बुहारी अब यहाँ साँझ दुई दिन हुनुभयो। त्यहाँदेखि उत्तिखेरै अनि फोन आयो, 7 बजी थियो कि कति, 7:30 थियो या 6 थियो, घडी हेऱ्यौँ न फोन आयो।
हामीले घडी किन हेऱ्यौँ न भने
फोन आएर मुनि अनि सन्चै हुनुहुन्छ, कस्तो हुनुहुन्छ भनेर भनिसक्यो। म त सुन्नु गएको थिएँ, दुई बहिनी थिइन् त्यहाँ। त त्यो बोले बेला म त ढलिगएको थिएँ, बुढाबुढीको ढाड दुख्नु ढलिगएँ।
5 मिनटपछि
पछि बुहारी हफेसेर गएँ माथितिर, ससा ससा उठ्नुहोस् भने म ढोका लगाएर बन्द ढलेको थिएँ। किन भनेर फोन आयो, अनि कसो फोन आएछ भनेर अनि म त उठाएन अहिले, फेरि अलि उठाउँछु भने मतिर आएछ भनेर भने। तर साँझ त मुर्छा परेकी छन्, दिदी त मुर्छा परिन्, ससाई म त्यहाँ आउनुहोस् भने। पछि उठेर उत्तर आएँ म। आउँदाखेरि पछि के भयो त भनेर पार्वती अनि कुरा गरेँ, के भयो भनेर। अनि पाखा गाउँबाट आउनुभयो र मलाई फोन लगाइदिनु भयो तपाईँ ज्वाइँले, म चाहिँ हामी त सुन्नु सकेका छौँ अब, अनि सुन्नु लागेका छौँ मम्मी भने। बाबु हामी सुन्नु परेका छौँ, सुत्नु त तिमीले भनेर साँझेले भनिछन् भन्यो है भएले भन्यो भनेर पछि म त्यही ढलेँ, उता आएको थिएँ। पछि साँझ बिलाबाट मुर्छा पऱ्यो, गाडी मगाएँ, कसरी गाडी जाने त भने त म जानु सक्दिनँ भने। पछि गाडी पनि झिकाएँ, बगर छ भन्थ्यो ड्राइभरले, त्यो गाडी पनि झिकाएँ। झिकाएर सबै कतिजना गएको थिएँ, अब यिनीहरू सबै थिए भाइहरू, म त ढलिगएँ बुढाबुढीको, यिनीहरू सबै कति के के भयो बाबु हो, मलाई जानकारी भएन।
ठिक छ, अब कस्तो किसिमको सजाय के हुनु होस् भन्ने चाहनु?
अब सजाय त अब त्यसको कसुर अनुसार सजाय होइन त। अनि साधुलाई यस्तो भयो भन्नु भएन, जसको कर्तव्य छ त्यसलाई सजाय हुनै पर्यो। आउनु भन्नाले त्यही छ बाबु।
कर्तव्य ज्यान मुद्दामा अब जे किसिमको सजाय हुन्छ कडाभन्दा कडा सजाय होस्।
अब आउनु।
म यहाँ अर्को एकजना दाइसँग जोडिन्छु, तपाईँको नाम
मेरो तेजबहादुर बुढा हो।
के भन्नुहुन्छ? यो घटना हेरिसके पछाडि एकदमै चाहिँ यो नेपाली समाजमा यो किसिमको घरायसी यता यता यसरी घरायसी झगडाहरू होइन, यो धेरै भइरहेको छ अहिले।
मैले घटना देखेन।
अब यो अब यहाँ पनि घट्यो दैलेखमा। अब यो घटना तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
मैले अब पहिला म यहाँ कुराहरू जोड्छु। म सुर्खेत गएको मेरो 2-2.5 महिना जति भयो, म यहाँ घर थिएन। अनि म मित्रको बधाई हो, उहाँ मेरो चाहिँ नि बजै पर्नुहुन्छ। उहाँको अब सहारा भनेको भए पनि जे भए पनि अहिलेसम्म हामी बजै चाहिँ हट्टाकट्टा नै हुनुहुन्छ। बजै तपाईँ चाहिँ चिन्ता नगर्नुहोला, भोलि दिनमा हजुरको लागि चाहिँ हामी छौँ। फुपू चाहिँ लाठी जस्तै जे जस्तै भए पनि हामी तपाईँहरूलाई हामी पाल्छौँ, हामी चाहिँ सेवा गर्छौँ।
हामी उहाँलाई भनेर उहाँको आत्मालाई चाहिँ सन्तोष हामीले गरिराखेका थियौँ। तर उहाँको आत्मा के थियो भने चाहिँ छोरी लाटी भए पनि जेस जस्ती भए पनि अझै म चाहिँ नि तगडै छु, अझै तिमीहरूलाई म
ए लाठी कुन हिसाबमा भनिराख्नु भएको छ भने मैले यो
लाठी भन्नेको यस्तो हामीहरू जस्तो भनौँ शरीर त्यस्तो चाहिँ उसको मजबुत शरीर चाहिँ थिएन, अब लेखापढी चाहिँ उसको पनि थिएन, अब बोल्दाखेरि पुरै कुराहरू चाहिँ बोल्न सक्ने, ज्वाइँ बोल्न नसक्ने, ऊ पढाइ लेखाइमा बाठो, अन्य कुरामा त्यो बाठो।
जस्तो ज्वाइँ चाहिँ त्यहाँ चाहिँ बोल्नै नसक्ने लाटो होइन,
अब यो छोरी कामकाज गर्नमा चाहिँ त्यति हाम्रो जस्तो चाहिँ नसक्ने, बोल्ने कुरा बुझ्ने कुरा गर्ने अरू स्पष्ट चाहिँ सबै तयारी, पढाइ लेखाइ चाहिँ थिएन त्यसको, त्यो त्यस्तो भएको थियो।
बोल्ने सुन्ने सबै, तर
अनि म सुर्खेत गएँ, सुर्खेत गइसकेँ उतै बसिरहेको थिएँ मक्सिरको महिना सोझी एकदमै लास्टै सोझी।
सोझी भनौँ न होइन।
त्यहाँबाट अस्ति अब मक्सिरको 27 गते उसको चाहिँ नि अब बिहा भयो। अब बिहा हामीहरू पनि अब गयौँ, उसको बिहामा लाजासाजा हाल्यो, टिकासिका आफूले जो गर्नुपर्ने थियो त्यो कर्तव्य चाहिँ गऱ्यौँ।
कस्तो किसिमको विवाह, कस्तो माघी विवाह भएको?
माघी विवाह भन्दा पनि अब उनीहरू अब दिनु पऱ्यो भनेर चाहिँ अब यहाँ आएर अब यहाँ आइसकेपछि अब राजी खुसी तरिकाले ल हुन्छ त तिमीहरू गरेर खाऊ पाल्न सक्छौ भनेपछि सेवा नै धर्म हो, मागेरै हो, सेवा नै धर्म हो, तिमीहरू अब यसलाई चाहिँ धर्म गरेर पाल्छौ भनेपछि त्यही धर्म चाहिँ पाल त भन्ने तरिकाले अब दिइयो।
माघी नै भयो, मागेरै गरेको विवाह भने माघी भयो।
दिइसके अब त्यसलाई मार्नले पनि दिया त होइन। त्यसपछि अहिले अब यी कुराहरू जति यो कुराहरू भएको थियो ती कुरा मैले अरूबाटै चाहिँ सुन्दै आएको कुरा हुन्, मलाई यो विषयमा घटना सम्बन्धी मलाई थाहा भएन। सुन्नमा आइसकेपछि मैले सुनाइमा त्यो हानेको घाउमा पहिला यहाँ खुनै खुन रहेछ शरीरमा, त्यो जो आँसीको चोचाले हान्यो भन्ने छ त्यो यहाँ देखिन्छ, त्यतिखेर खुन भरिएको रहेछ, आँसीको चोचो भने सानै हुन्छ, त्यो घाउ चाहिँ नि देखिएन।
के के सुन्नु भएको छ त?
अनि जो त्यो गैँटीको बिचको चाहिँ भाग हुन्छ त्यो गैँटीको बिचको भागले गर्दाखेरि यसरी चाहिँ तेर्सामुख चाहिँ हानेर यो खपडी चाहिँ भित्र लगभग 2 इन्ची जति भित्र दबिएको थियो अरे।
ओहो हो हो हो।
त्यो खपडीभित्र 2 इन्ची दबिएको थियो, त्यहाँबाट फेरि कुनै घाउ खुन भन्ने चिज केही पनि नआएको। अनि पछि दैलेख लगेछन्, दैलेख लगिसके
होइन, त्यहाँ त खुन आएको छ भनेको छ।
नाकबाट र मुखबाट आयो भन्ने भयो, तर त्यो खुन आएर रहेछ। जब त्यो आँसीको चाहिँ चोचा हानियो दुई ठाउँ, एउटा यहाँनिर छ एउटा यहाँनिर रहेछ, अनि त्यो हानिसकेपछि त्यहाँबाट चाहिँ पछि खुन आएछ कि मैले सुनेको कुरा
ए त्यहीँ चाहिँ प्राण गएको कि अब अस्पताल लग्दा लग्दै
नै। परान त्यहीँ घटनास्थलमै त्यहीँ परान भएको सुन्नमा त्यही आयो।
घटनास्थलमै गयो?
भनेपछि अब त्यसलाई कुन तरिकाले चाहिँ कारबाही हुन्छ अहिले अब त्यो लाटालाई नै
यहाँ अलिकति शङ्काको सुई अलिकति चाहिँ आमामाथि पनि अब आमाले तेर्साउनु भएको छ, त्यो कुरा चाहिँ हुनसक्छ के छ?
शङ्काको सुई यस्तो लाग्यो घरमा। अब त्यो केटाको चाहिँ नि बुवाले छोरीलाई लिएर चाहिँ सुर्खेत हस्पिटल जानुभएको थियो अरे, घर चाहिँ नि कोही पनि थिएनन् अरे घरमा। अनि त्यो मृतक बजे सासू अनि उसकी सासू अनि त्यो लाटो, ती दुई बुढाबुढी भनौँ न, घर यति थियो अरे। अब उसको कपालका जुगुल्टा चाहिँ नि लुच्दाखेरि ऊ अलिकता चाहिँ नि चिच्चै होले, केही न केही चाहिँ आवाज आयो होला, तर त्यो घरको दुई सासू बुहारीलाई त भित्र केही न केही सङ्केत त हुनुपर्ने नि, अथवा तलतिर मात्रै छिमेकीलाई थाहा नभयो होला, तर त्यो घरको परिवारलाई त थाहा त हुनुपर्ने नि त।
त्यहाँ अब आमा पनि हुनुहुँदो रहेछ, सासु आमा, अनि सासु आमाको फेरि सासु आमाको पनि आमा हुनुहुँदो रहेछ, अनि एकजना चाहिँ छोरा।
सासु आमा बजे आमा यो छोरा त सानो फुच्चे भयो, त्यो फुच्चे त अथवा सुति जानु पनि सक्छ, त्यो उसलाई केही भएन, त्यति गरेसम्म थाहा हुनुपर्ने हो।
हो,
अनि उनीहरूले अहिले सोद्धाखेरि चाहिँ हामीले केही पनि थाहा पाएनौँ भन्ने कुरो गर्छन्। यो कसरी भयो? एउटा गरेर त्यत्रो चाहिँ घटना हुन्थ्यो, अलिकति पल्लो कोठाको घरको आवाज कुनै आउँदैन।
यो विषयमा पनि अनुसन्धान होस् भन्ने तपाईँहरूको कुरा छ।
त्यो विषयको लागि पनि अनुसन्धान होस् र त्यो कारबाही लाटाले नै चाहिने गरेको हत्या भन्ने कुरो विश्वास गर्न सकिन्न, तर त्यसको चाहिँ खोजी तलासी छानबिन अझै चाहिँ पुलिसहरूले चाहिँ गर्दै गरून्। यसलाई चाहिँ कारबाही जो हुन्छ दोषी त्यसलाई कडा कडाइ कारबाही चाहिँ हुनु पर्यो भन्ने हाम्रो मान्यता त्यो छ। त्यसलाई सकभर चाहिँ मित्रुको चाहिँ डन्डा सकभर मित्रु नै सजाय होस् हाम्रो भनाइमा। त्यो नेपालमा कानुनै छैन। अब हामी त चाहिँ पीडित हौँ, हाम्रो चाहिँ भनाइ त छ नि त, तर त्यो मित्रले त्यो मृत्यु नै सजाय चाहिँ दिन नसक्यो भने तर त्यो दोषीलाई जीवनभरि चाहिँ त्यसलाई सजाय चाहिँ दिइराख्नु पर्यो, जन्मकैद चाहिँ त्यसलाई हुनु पर्यो।
जन्मकैदको सजायको माग गर्नुहुन्छ तपाईँहरू।
कोही मेरो घरमा मेरो नाति, घरमा मेरो छोरा, मेरो जन्माएको छोरा, घरमा मेरो नाति छैन तापनि अनि मेरो गाउँघर यिनी भतिजाहरू हुन्, यहीँ भए पनि पालन पोषण गर्ने, काजक्रिया गर्ने, फालपोल गर्नेवाला हुन् यिनी पनि हुन्। त्यहाँबाट अनि त्योपछि म मरिगएँ पनि भन्ने कुरा हो त पनि अझै पनि म मरिगए पनि यिनी भतिजाहरू, यिनीहरू दाईहरू, यिनी कोही भतिजा छोरा नातिहरू पनि तिनीहरूले देख्न पाउन् त्यसको जन्म कैद भएपछि। यति नै हो। अब के भन्नु, अरू के भन्नु म, मेरो तिर्खा बुझ्छ त्यति भएपछि।
केही तपाईँका वेदना छन् अझै भने पनि पोख्नु, किनभने यो धेरैले हेर्नुहुन्छ।
अनि त्यो आमालाई त जसरी कसरी हाल्नै पर्छ, यो क्रियाकलाप आमाकै हो, आमाकै हो, आमाकै हो, आमाकै हो।
एक्लै त मारेकै होइन,
म अर्को कुरा भन्न चाहन्न, त्यति हो।
एक्लै त मार्न सक्दै सकेन।
एक्लै लाटाले एक्लै मार्दै मारेन, त्यसको छोरो त्यति अब रक्सी खाएर त्यति इबत्ता विबत्ता गर्थ्यो, त्यो अर्की छोरी पनि अलि उत्तिकी।
पहिला लिने बेला त मेरो छोरो स्याम्बार पनि खाँदैन भनिन्, कर्बल टेकिन रेगियो।
आमालाई थाहा होला, हामीलाई थाहा छैन कस्तो कर्कबाल टेकाएर लग्यो, के जमान गर्थ्यो, त्यो जमान किन सब बताउनु पर्छ।
त्यही त तपाईँले कपडा धुन्छु, आङ नुहाइदिन्छु, कपाल नुहाइदिन्छु, अनि तेल घसिदिन्छु, कोही सरसफाइ गरिदिन्छु।
हाम्रो पासबाट गएको पनि होइन, किन लग्नु
त्यसको हात रोगिया पनि कपडा म धुन जान्न थिइनँ, हात अलि अलि लुला लुला हात थिए क्या, मुखले बोले पनि खुट्टा पनि देख्ने अलि उति उति गर्दथे।
लाटा छोराछोरी बाटा हुन्छ,
मुखले बोल्दै हातले आफ्नो कपडा पनि धुन जान्थेन।
लाटा छोराछोरी बाठा हुन्छन्, मेरो नाति हुन्छ, मेरी नातिनी हुन्छ, म सन्तान राख्छु म।
मेरो छोराको सन्तान राख्ने हो भनेर लगेकी हो।
र त्यति तपाईँको सहारा केही नभएपछि यो छोरी बिर्सनै सक्नुहुन्न भनेपछि, बिर्सनै सक्नुहुन्न भनेपछि तपाईँलाई हेरेर पनि पाल्छु म।
त्यति गर्ने मान्छेले अहिले चाहिँ यस्तो
भनेपछि अहिले साउन 21 गते लग्यो त्यसले, साउन 21 गते लग्यो, साउनै गनौँ, साउन 1 भदौ 2 असोज 3 कार्तिक 4 मङ्सिर 5 माघ 6 महिना भित्रमा त्यसले लास हडालिदिए। होइन मुखले जस्तै के गरी कस्तो गरी तैँले के गर्थ्यौ भने खरखर खर यो गरे
पनि उसले लेखेर कुरा प्रमाण
ए
पक्नु त्यो घरि त्यो लेखिन दिन्छ।
ल लेखेर दियो भनेपछि देख्छ
त्यो लेखेको कुरा हामीले अनि निगोरी ठहर्याउन नसकिन, हामीले पत्ता नलाएर अनि हामीले ठिक
त्यही त अहिले ज्वाइँले के भनिरहेको कुरा छ भने अरे त्यहाँ होइन प्रहरीसँग मैले हत्या गरेको होइन भनेर भनिराख्नु भएको छ अरे कि तपाईँको ज्वाइँले।
ए हत्या केले गर्यो त गरे, के भएको थियो अरे?
त्यही त, त्यो त यो त्यो त के भएको हो तपाईँको?
त्यही त,
त्यही नै सोध्नु पर्यो।
किन मरे किन त्यो खुन छ।
त्यहीले म बलै मलाई जान दिएनन्, कुनै ढोका लगाइदिए, त्यो लाटालाई भित्र लुगाएका थिए, कुनै हालतले केही गरे पनि जान दिएनन् होइन क्या।
बजे सासूले र आमाले मारे ठहरिन्छ। अब
त्यो जान दिएनन् मलाई भित्र। ए बाबा म केही गर्दिनँ बाबु, मेरा छोरा मेरा छोरा मेरा नाति अग्र्याङ बोग्र्याङ जो हुन्छन्, मेरो सन्तान जो हुन्छ यस्तै गएका छन् मेरा पनि, म तपाईँहरू पनि तपाईँ पनि मेरा छोरा हुनुहुन्छ।
हो।
एकपल्ट त्यो दोषीका ठाउँमा मलाई रिदिनु पर्यो, मलाई त्यो ठाउँमा बसालिदिनु पर्यो भन्दाखेरि गएँ जस्तै यस्तै त्यहाँ बाबु सर बस्नुभयो, अम्बिनु भयो, मलाई भुइँ बसेर त्यो लाटालाई कोट्याएर यता मतिर ढल्काउँदाखेरि अनि ऊ माथि त्यो बार्दलीबाट छरिएर एन्न भइगयो भन्यो,
कति कुरा
माथिबाट छरिएर एन्न भइगयो भन्यो। ए होइन होइन त्यो कुरा होइन, नभन, त्यो कुरा होइन भने मैले यस्तो गरिनँ।
भने
त्यो भन्दाखेरि पेट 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 उताएर ल्याएको थिएँ गरे, उताएर ल्याएको थिएँ, त्यो दबाई खाइ सुर्खेत लगेको थिएँ, अलि झाँगो झिँगो थिएँ, पेट दुख्थ्यो भने थिएँ, अस्पतालबाट भर्खर ल्याएका हौँ ग्यास्ट्रिकको औषधि।
दबाई ग्यास्ट्रिक औषध ल्याइदिएको थिइन्,
अनि त्यो गरेँ खाइ गरेँ, त्यहाँदेखि पानी खाइ गरेँ, अनि त्यहाँबाट यसै गरी गऱ्यो भने बङ्गनङ्ग ढलेर मरिगयो गरे। त्यति नै दुई कुरा बदल्यो
ए
मसँग त्यो दुई कुरा बदल्यो। त्यहाँपछि अरू अरू अब अरू अरू आमा चाहिँ त्यो आमासँग मलाई जसरी कसरी कुरा गराइदियो भन्दाखेरि माझ सर बस्नुभयो माथि सिँढीमा अथारा लुगेको थिएँ सिँढीमा, आमा न माथि त्यो के भने सर माझ गल्बामा, म तल बसाएन। त्यहीले अलिअलि कुरा गरी होइन बजे होइन बजे पालुला भन्थेँ, पालुला भन्थेँ बजे पालुला, त्यो दुश्मन मरिगयो बजे, त्यो दुश्मन मरिगयो बजे, म क्या गरौँ भने सम्झिने भन्न थिएन।
तिनैजना लागिन मारे बजे बुढी आमा। पहिला घाइते बनायो पछि परानी हालिदिउँ केही हुँदैन फालिदिउँला भने कि के भने अब
हामी बजे नातिनीको पहिलाको नाता थियो, त्यही गर्थ्यौँ, त्यही नाता गर्थ्यौँ। होइन बजे मैले केही गरिनँ, मैले पालुला भनिरहेको थिएँ, यो यसको गिरिया खाली लाग्ने भइयो, म क्या गरौँ त, दरमाली बोली भइयो, म क्या गरौँ त बजे भनी त्यति भनी। अब त्यहाँबाट भन्नु आमा गइन बाहिरतिर गइन भने सरले त्यो मान्दै मानेनन्, अमिनै दिएनन्, अर्को कुरा केही भन्नै दिएनन्।
सरकारको सर कानुन
सरकारको कानुन त भइगयो। अनि बाहिर लैजानु भयो, बाहिर बस्यौँ। त्यसपछि बाहिर बस्दा बस्दै बाहिर नि अहिले बाहिर गएपछि देखाउँछौँ तिम्रो छोरीलाई, अहिले पछि देखाउँछौँ, अहिले पछि देखाउँदा भन्दा झड्याम झुडुम बाहिर रिए निकाले, बान्थुन गरे, माथि रिए, गाडीमा चढाए लैगए। त्यसपछि हामीले हाम्रो गाडी रिजर्भ गरेर गएको थियौँ, त्यही गाडीमा हुँ पुगेँ म त्यो लाससँग। फेरि यहीँ आइपुगेँ, त्यो खोलामा आइपुगेँ।
रातभरि कुर्न पनि कोही बसेन त्यो गाउँको मान्छे।
रातभरि कुर्ने मान्छे पनि कोही न, तिनवटा लोग्ने मान्छे, हामी तिनटी, त्यो बुहारी, त्यो बुहारी, हामी दुई बहिनी, यिनी यति नै चारजना हौँ, यो तिनी दुईटी, ऊ त्यो तलतिर बसे नातिनी, यो बुहारी, हामी दुई बहिनी मात्रै हौँ त्यति लास कुर्ने।
हामी म नेपालगञ्जबाट म आइपुगेँ, हामी बजे नातिनी नेपालगञ्जबाट आइपुग्यो, यिनीहरू दैलेखबाट आइपुगेन। त्यति नै रातभरि हामीले कुर्यौँ, लास पनि हामीले चारजनाले कुर्यौँ,
गोडाना हामी, सिराना तिनवटा लोग्ने मान्छे बड्डा बसे।
चारजनाले लास कुर्यौँ। कुकुर आएर चाट्न लागेको, कुकुर आएर चाट्न लागेको,
जो मलाई फोन गर्ने यहाँ बोलाउने मान्छे हो त्यही मान्छे एउटा, दुईवटा अरू त्यो खुसीराम सर भन्ने, अनि दुईवटा मान्छे अरूको दुईवटा तिनवटाले
त्यही पनि कुकुर न चाट्न दिने हो, कुकुर न खुवाउने लास हो भनेर मैले बोलाइदिएँ र त्यहाँबाट आएर खुसीराम सर आएर त्यहाँबाट आऊ दुई चारजना बसौँ भनेर पछि तिनजना आएर तिनजना त्यति बसे।
गाडीपट्टि बस्यो।
सुन्नु न, अब कस्तो छ भने घटनास्थलमा जुन हिसाबले चाहिँ देखियो कुराहरू होइन, त्यो हिसाबले तपाईँको ज्वाइँ आरोपितको रूपमा हुनुहुन्छ अहिले है, आरोपितको रूपमा हुनुहुन्छ। प्रारम्भिक अनुसन्धान, प्रहरीले गरेको प्रारम्भिक अनुसन्धानमा पनि दोषी अपराधी।